गायिका ज्योती मगरले फेसबुकमा लेख्छिन्, झण्डा ओढ्ने राष्ट्रवादीहरू देखे, राष्ट्रप्रेमी देखिन। कहिले स्ट्याटस त कहिले अन्तर्वार्ताका कारण सधैँ चर्चामा आइरहने गायिका ज्योती मगरले फेरि एक स्ट्याटस लेखेकी छन्, जसमा उनले ताली भन्दा पनि गालीको वर्षात खाएकी छन्। उनले राष्ट्रिय झण्डाको आवरणमा देशलाई नै क्षति पुर्याउने प्रवृत्ति बढेको भन्दै चिन्ता प्रकट गरेकी छन्। उनले लेखेकी छन्, मैले जे देखे, नेपालको झण्डा ओढेर राजनीति गरेको देखे, नेपालको झण्डा ओढेर देश छाड्दै गरेको देखे, नेपालको झण्डा ओढेर नागरिकता त्यागेको देखे, देशको झण्डा ओढेर देश नै खतम छ भन्दै देशलाई गाली गरेको देखे, देशको झण्डा ओढेर एकपटक देश विदेशीलाई दियो भन्ने भारतमा ब्रिटिसले विकास गरे जस्तै विकास गरिदिन्छन् भनेको नि देखे। सबैभन्दा दर्द त त्यति बेला भयो जब नेपालको झण्डा ओढेर नेपाल जलाएको देखे। देशको झण्डा ओढेर नेपाल जलेको खुसियालीमा भिक्ट्री पोजमा फोटो खिचेको देखे। यति धेरै झण्डा ओढ्ने राष्ट्रवादीहरू देखे, तर राष्ट्रियता मात्रै देखिन, राष्ट्रप्रेम मात्रै देखिन। मुखौटा ओढेका राष्ट्रवादीहरूले राष्ट्रको झण्डा ओढेर राष्ट्र खोक्रो बनाउँदै गरेको लाचारपूर्वक टुलु टुलु हेर्नु मेरो आज भोलिको दिनचर्या हो। यसपालिको आन्दोलन र चुनाव कसले जित्यो कसले जित्छ त्यो थाहा छैन, तर देशले हार्छ त्यो ग्यारेन्टी छ। उनको यो स्ट्याटसमा केहीले समर्थन जनाएका छन् भने केहीले एमालेको झोले जस्ता कमेन्ट गरेका छन्। गत पुस 1 गते नेकपा एमालेको 11औं महाधिवेशनमा उम्मेद्वार रहेका पूर्णबहादुर गुरुङ र किरण गुरुङ लगायतको पक्षमा मत माग्न उनी भ्रिकुटी मण्डप पनि पुगेकी थिइन्। उनले अन्तर्वार्तामा पनि केपी ओलीलाई राष्ट्रवादी नेता मान्ने गरेको बताएकी थिइन्।
त मेरो अब कुरा हुन्छ। ल भन, 75 जेनजी आन्दोलनमा उकासी कसले? जेनजी आन्दोलन जरुरी के को लागि थियो ल भन, मलाई जवाफ देऊ, मलाई कन्भिन्स गर।
केपी ओलीलाई सपोर्ट गर्यो भने राम्रो पत्रकार, रासपालाई उ गर्यो भने खराब पत्रकार।
मैले भने, मैले केपी ओलीलाई औँला नउठाउनुहोस् भने मैले तपाईँ उठाउनुहोस् न, औँला उठाउनुहोस्, तपाईँ भन्नुहोस् न पहिला यो कुराले हामी केपी ओलीको विरोध गर्छौँ भन्नुहोस् न पहिला, कन्भिन्स गर्नुहोस् न तपाईँहरू।
तपाईँले भन्न खोजेको त्यस्तै देखियो क्या। 75-80 जनाको अस्ति हत्या जेनजी आन्दोलनमा
जेनजी आन्दोलन कसले सुरुवात कसरी भयो? खै यो भट्काउन जाने हो आन्दोलनको त्यो रूप हो। क्रान्तिको मतलब के हो? क्रान्तिको मतलब भाइ
कसले रासपाले गरेको त्यो विद्रोह होइन?
नै राष्ट्रसभा जोसुको पार्ट छोडिदेऊ, जोसुको राष्ट्रसभा कुनै के पार्ट सबै छोडिदेऊ, क्रान्तिको मतलब के हो? के थियो? शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने थिएन?
गोली चलेपछि आक्रोशित भएको भनिएको छ।
माइती घरमा गोली चले नै सांसद भवनमा जाने प्लान थियो।
मुख्य।
सरकारलाई आन्दोलन गर्ने मान्छेहरूले सरकारलाई जानकारी के गराएको थियो? हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ, माइती घरमा गर्छौँ भनेर भनेको थियो। गैँती बेल्चाले झपलेर सांसद भवन हान्न जाने कसको प्लान थियो ल भन मलाई।
23 गते पहिला आउँछ कि 24 गते?
मैले 23कै कुरा गर्दैछु, नै 23कै कुरा गर्दैछु। 23 गते सुरक्षाकर्मीहरूको ब्यारिकेड तोडेर सांसद भवनमा अट्याक गर्न जाने कसको प्लान थियो ल भन्नुहोस् मलाई पहिला। कुनै पनि कुरा गर्दाखेरि चाहिँ सुरुदेखि गर्नुहोस् के तपाईँहरू, स्टार्ट कहाँबाट भयो भन्ने कुरा गर्नुहोस् के भाइ, होइन?
23 गते त केपी ओलीले वार्तामा बोलाउन सक्नु पर्थ्यो नि।
त्यसमा सुरक्षा व्यवस्था राम्रो भएन भन्ने छ नि त। फेरि सुरक्षा व्यवस्था राम्रो भएन
वार्तामा 23 गते किन बोलाउन सक्नु भएन उहाँले?
अब यस्तो छ, यहाँ तपाईँहरू जस्तै मान्छेको लाइन छ, वार्तामा बोलाउनु एउटा हिट अफ the moment, परिस्थिति यस्तो बिर्सिसक्यो, बनिसकेको छ, जहाँ विध्वंस भइसकेको छ, गोली चलिसकेको छ, मान्छेले इमोसनल रक्ताम्य भइसक्यो, रगत बगिसकेको छ। त्यति बेला तपाईँले सोचे जस्तो सजिलो तपाईँले एउटा आइफोन समातेर वार्तामा किन बोलाउनु भएन उहाँले, यस्तो किन भएन भने जस्तो हुन्छ भाइ?
होइन। हाम्रो क्वेसन यो भयो कि 23 गते त्यत्रो भयो नि, त्यसमा जिम्मा त सरकारमा बसेकोले लिनुपर्ने होला नि त।
नै
सरकारको व्यवस्थापन राम्रो भएन होला, सरकारले नर्मली लियो होला।
2058 सालमा राजा मर्दाखेरि जिम्मा कसले लियो? सरकारमा को थियो? तत्कालीन प्रधानमन्त्री को थियो? मलाई भन्नु त, तपाईँ यस्तो पढ्नु लेख्नु भएको छ,
होइन, हामीले तपाईँलाई 23 गतेको सोधिरहेको छौँ, 23 गते त्यो पछाडि नजानुहोस् न।
तपाईँ पछाडि किन नजाने हो?
अब होइन,
एउटै कुरा, एउटा आन्दोलन भनेको सबको हुन्छ भाइहरू। फेरि है अलिकति तपाईँ पत्रकार हो, तपाईँको जस्तो मुख छ मेरो पनि त्यस्तै छ होइन? एउटै कुरामा केन्द्रित नभए अतिरञ्जित नगर्नुहोस्, पढ्नुहोस्, अतिरञ्जित लिउ न त।
अतिरञ्जित गरेको होइन, जिम्मा त सरकारले लिनुपर्छ नि भन्ने थियो कि त उसले गल्ती होइन, हामीले सुरक्षा व्यवस्थामा हामीले चुक्यौँ भन्नु पर्यो
नै एउटा कुरा, 17,000 मान्छे मर्दाखेरि चाहिँ प्रचण्ड लिनुपर्ने, आन्दोलनकारीले लिनुपर्ने, 17,000 मान्छे मर्दाखेरि 10 वर्ष देशले क्षति बेहोर्दाखेरि चाहिँ माओवादीले लिनुपर्ने, अपोजिटको आन्दोलन गर्ने मान्छे लिनुपर्ने, अनि जेनजी आन्दोलन हुँदाखेरि चाहिँ सरकारले लिनुपर्ने। What nonsense भाइ, तिमीहरू कहिले नियम बनाऊ, तिमीहरू ल पत्रकार हो, तिमीहरू बनाऊ नियम।
होइन।
त्यसको लागि हामी मर्न तयार छौँ भन्ने हामी आन्दोलनमा जाने पनि हामी होइन। त्यो क्रममा त्यहाँनिर त तपाईँको लडाइँ हुँदाखेरि त डेफिनेटली दुवैको पक्षबाट हुन्छ नि त, अनि एउटाले चाहिँ जिम्मा लिनुपर्ने कसरी?
केपी ओलीको छोरी ज्योती मगरले चाहिँ आज फेसबुकमा एउटा कविता पोस्ट गरेकी रहेछिन्, जहाँ लेखिएको छ, देश जलाउनेहरू अचेल देश चलाउँछु भन्छन् अरे, म त जिउँदै रहिन हजुर देशसँग त्यही दिन मरे। ज्योती मगरलाई म के कुरा क्लियर गरिदिन चाहन्छु त भन्दाखेरि, तिमी देश जलेको दिन मरेकी होइनौ, तिमी त्यही दिन मरिसक्यौ जुन दिन पैसा कमाउनको लागि आफ्नो भोगते जत्रो छाती आधा बाहिर निकालेर उचाल्दै उफार्दै हल्लाउँदै दुनियाँलाई देखाउन बीच बीच बजारमा नाच्दै हिँडेकी थियौ, खास त्यही दिन मरिसक्यो। तिमीले त्यो बेला आफ्नो कला देखाएको होइन, आफ्नो छाडापन देखाएकी थियौ, सो त्यही दिन मरिसक्यो। अनि अहिले आएर देशको माया यो त्यो भन्दै धेरै नबोला, तिमीलाई देशको माया लागेको होइन कि तिमीलाई केपी ओली अनि एमालेको माया लागेको हो।
भैँसीले फेरि के भन्दैछ साथीहरू, एकचोटि यो भिडियो हेर्नुहोस् त। अब त विश्वास लाग्यो नि यो केपी ओलीको झोले हो भनेर। मैले धेरै पहिला पनि यसलाई केपी ओलीको झोले हो यो भनेर भन्दाखेरि चाहिँ कतिपय साथीहरूले विश्वास गर्नुभएको थिएन। अब त विश्वास लाग्यो नि, तपाईँको आँखाले देख्यो नि आज एमालेको महाधिवेशनमा कुनै व्यक्तिलाई यसले भोट माग्न जाँदैछ भनेपछि यो झोले हो के। त्यत्राजना बालबालिकाहरूले आफ्नो अधिकार माग्न जाँदै गर्दा गोली लागेर मर्नु पर्यो, कसको कारणले गर्दा? त्यही केपी ओलीको कारणले होइन। अनि अझै पनि यही केपी ओली मनपर्छ भन्नु भनेको चाहिँ झोले नै हो के। झोलेले मात्र मन पराउँछ के अहिले केपी ओलीलाई र एमालेलाई, अरू कसैले मन पराउँदैन के। यो पनि एउटा कलाकारको नाममा झोले कलाकार हो के साथीहरू। यसलाई कसरी कलाकार भन्नु के हामीले होइन। आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि पनि त्यही एउटा गीत उइ मुलाको सिन्की नै गाउँथे यसले होइन स्टेजमा, आज पनि त्यही गीत गाउँछ के। त्यहाँभन्दा एउटा नयाँ आएको छ, त्यही साप्रा देखायो, त्यही अब के के देखायो स्टेजमा होइन, त्यतिले मात्र चलेको हो के।
रवि लामिछानेजी गृहमन्त्री प्रधानमन्त्री हुँदैमा युवाको लहरको रोकिन्छ, देशमा यी यस्तै सिङ्गापुर जस्तो हुन्छ भन्ने कुरा त इस नै हो।
घुमिफिरी लामो बाटो गरेर किन देश बेच्नु, एकैचोटि दिए हाइसुक्क नरहेगा बाँस नबजेगा बाँसुरी भन्दै कलाकार ज्योती मगरले रवि बालेनलाई दिइन् कडा प्रहार।
ज्योती मगर, तिमीले यत्रो हत्ते गरेर नि रासपा पार्टी र बालेन शाहको खेदो गरिराख्नु पर्दैन के। तिमीले खेदो गरेर चाहिँ केही खुत्तिनेवाला छैन, केही पिल्सिनेवाला छैन। मेरो कुरो सुनिरख। यिनीहरूको खेदो गर्दा गर्दै तिमी कहाँ पुगिसक्यौ, तिमी कहाँ जाकिँदैछौ तिमीलाई थाहा नै छैन, बुझ्यौ नि? तिमीले खेदो गरिराख्नु पर्दैन, नै पर्दै पर्दैन। हो साँच्चै वरिष्ठ, साँच्चै राम्रो मान्छे होइन, जो हुन्थ्यो पनि होला। ना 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 ना, पर्दै पर्दैन। अनि मेरो कुरा सुन, सुकुम्बासी झापामा गएर त बालेनले भन्यौ नि हिजो काठमाडौँमा चाहिँ के गति छ होइन, काठमाडौँमा बालेन शाहले कुन तरिकाले गरेको थियो सुकुम्बासीलाई, कहाँ बसिरहेथे, कहाँ कहाँ जग्गा कति हडपेका थिए, यो भनिराख्नु पर्दैन। तिमीलाई थाहा रहन्छ सायद अहिलेसम्म सरकारी जग्गा भनेको के हो भनेर, बुझ्यौ नि? सरकारी जग्गा भनेको तिमीलाई थाहा नै रहन्छ के, तिमीलाई थाहा नै रहन्छ। ऊ अहिले सुनिता डङ्गोल छिन् काठमाडौँमा मेयर, जाऊ न्यु रोडको बिचमा घर बनाएर बस तिमी, जाऊ, छुट्छ तिमीलाई। योभन्दा तिमीलाई केपी ओलीको पिछाडिमा नाक राखेर हिँड्ने ठाउँ छैन। एमालेलाई भुइँमा योभन्दा धेरै बोक्न सक्ने तिमीसँग क्षमता छैन। जाऊ त्यहाँ गएर घर बनाएर बस, खाली छ अहिले, बालेनले केही पनि गर्दैनन्, जाऊ जाऊ त गएर बस। अनि तिमी त जसरी प्रोग्राम गर्छौ नि बङठङ बङठङ बढ्दै गर्दै, यही तरिकाले तिमी न्यु रोडमा अहिले हिँड्नु भने त तिमी त छिर्नै सक्दिनौ, ठाउँ छैन अहिले, ठाउँ छैन, सबै सुरु भइसक्यो। आँखा देख्दिनौ तिमी? हिजोको न्यु रोड कस्तो थियो, आजको न्यु रोड कस्तो छ तिमीलाई थाहा छ? हेर्दैछौ तिमी? एउटा कोही साधारण बाहिरतिर यसो पसल गरेर बसेको मान्छेले तिम्रो घरको कतै छ भने यसो आँगनमा ठाउँ दिएर राख राख हेरौँ कसरी राख्तिर छेउ, सजिलो छ बोल्नलाई? अनि तिमीलाई थाहा नै छैन सरकारी जग्गा भनेको के हो भने भुक्छौ किन तिमी? तिमी भुक्छौ किन? रवि लामिछाने र बालेनको जतिले खेदो गरिरहेछन् सबै सकिएकै छन्, तिम्रो पनि पालि आउँदैछ, अब तिम्रो पनि पालि आउँदैछ। अब हुन त तिमी कुन चाहिँ पो नसकेकी हौ र होइन, देखेकै छ कति पैसा कमाउँछौ, तिम्रो प्रोग्राम कतिको चल्छ, तिम्रा गीत कतिका हिट छन्, सबै देखेकै छ। त्यो केही नभएर गाउनेमा भन्दा बढी नचाउनेमा पर्छौ तिम्रा चिजबिजहरू होइन, बुझ्यौ नि? तिम्रा चिजबिज जस्ता सबै कलाकारका छन्, तर थाहा भएन खै अरूले चाहिँ किन नदेखाएका हुन्, तिमी चाहिँ गाउने भन्दा बढी देखाउनेमा पर्छौ होइन। तिमीले खेदो गरिराख्नु पर्दैन नै, तिमीले खेदो गर्नै पर्दैन, तिमीले खेदो गरेर केही हल्लिनेवाला छैन, बरु तिम्रै हल्लाउ, बुझ्यौ नि? हल्लाकै छौ, देखिरहेको छ, अझै बढी हल्लाउ। जाऊ न्यु रोडमा घर बनाएर बस, छुट्छ अहिले तिमीलाई। बाठी हुँदिरहेछन् भुके कि भुके। तिमीले चाहिँ कहिले पोलिटिकल साइन्समा पिएचडी गर्यौ हौ? गरे कि हौ तिमीले पोलिटिकल साइन्समा पिएचडी गर्यौ? अनि सोधेन गरे एकचोटि, टिकट चाहिँ किन नदिएको तिमीलाई? तिमी त यस्तो जान्ने मान्छे रहेछौ, टिकट दिनुपर्ने हो त। अलिकति तेल लगाइसक्दा त टिकट भेट्छ नि त एमालेमा। ऊ चक्रे मिलनले भेटे, तिमीले किन भेटिनौ? यो क्वेसन उठाउनु पर्दैन एमालेलाई? किन तिमीलाई राजनीति गर्ने मन छैन? हुनुपर्छ नि, यस्तो यस्तो देख्ने मान्छेले त राजनीतिमा त जानुपर्छ नि। तिमी जस्तो मान्छेको खाँचो छ त एमालेमा। चक्रे मिलनलाई टिकट दिए, तिमीलाई दिएनन् भनेपछि सम्झ तिमीलाई कतिको मान्दा रहेछन् भनेर। खबाल यत्रो धेर पिछडीमा नाक राखेर हिँडेको त खै के काम दियो र अनि? राम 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 राम, कति धेरै जान्ने भएको यार मान्छे। पहिला आफूलाई सम्हाल, स्टेज प्रोग्राम गर्दाखेरि अलिकति आफू सम्हालिएर नाच, अनि आउनु यतातिर, बुझ्यौ नि? अनि भोलि रासपा सरकारमा पुग्ने रासपै हो, तिम्रा बाउ होइनन्। अनि मेरो कुरा सुन अर्को, तिमीले बालेन शाहलाई प्रश्न उठायो, तिम्रा बाउ केपी ओलीले प्रश्न उठाउ न ल, उठाउ त। 3 चोटि प्रधानमन्त्रीको कुर्सीमा बसेर 30 वर्ष सरकारमा बसेर के अरे ऊ दमकमा सुकुम्बासीलाई के भनेर साँचेर राखेको अहिलेसम्म? अनि एडभान्स भन्छन्, एडभान्स सिटी भन्छन्, एडभान्स छ दमक भनेर भन्छन्, गुइठा जस्तो फोहोरी कल्चर गुइठा बाल्ने होइन भन्छन्। अनि 3 चोटि प्रधानमन्त्री हुँदाखेरि समस्याको समाधान गर्न सकेनन्? त्यसलाई चाहिँ के भन्छौ तिमी? त्यसलाई तिमी के भन्छौ तिम्रो भाषामा? राम राम, ऊ भनिसक्यो त त्यहाँ त, भत्काए पनि भत्काउन्, उखाडे पनि उखाडुन्, भोट हामी घन्टीलाई दिन्छौँ भनेर भने। तिमी के भन्छौ यसलाई? यसलाई तिमी के भन्छौ? राम राम, भुक्नु पर्दैन तिमीले, तिमीले चाहिँ भुक्नु पर्दैन, तिम्रो भुकाइको जरुरत छैन अहिले। जाऊ तिम्रो बाउमा कहाँ छन् उहाँ मर्न आँटेला, त्यता जाऊ सेक्नलाई, बुझ्यौ नि?
लारा लारा दत लारा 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 भन्छ नै, के भने के भने हो। हाम्रो त लाज लाग्थ्यो त्यस्तो कुरा बोल्न त पहिला पहिला है। तर के गर्नु, विदेशहरूमा त नाम पनि लारा हुँदो रहेछ। अचम्म। एनिवे, हामी त त्यस्तो नाम त मन नपर्ने मान्छेको लागि मात्र राखिदिने हो। एनिवे, दिदी भन्ने होइन नि बेबी, यस्तो ह्यान्डसम केटाले ज्योती मगरलाई दिदी भन्ने हो? ज्योती मगरलाई दिदी भन्दा सुहाउँछ? के भन्दा सुहाउँछ? Right, baby. Oh, के छ baby? I love you, baby. Okay, अर्को गीत है त।
बेबी भन्ने रे, बेबी भन्ने रे के? बेबी भन्ने रे।
यति अझ केटीहरू अझै सेक्सी हुनु पर्यो, अझै मुडमा आउनु पर्यो, यस्तो मुडमा आउनु पर्यो कि केटा मान्छेको टाढो टाढो गर्नु पर्यो कि। ल केटीहरू, ल अझै मलाई तपाईँहरूको आवाज अझ बोल्ड, अझ लाउड चाहिन्छ। ल हे नाकको फुले कानैमा कानैमा यसै तिमीलाई